सोध्नुहोस् त त्यहाँ यसो भित्र आउनु, तलै आउनु, तल आएर तपाईँ सबै हलभित्रै भनेको त्यही भएर हलभित्र।
सभापतिहरू आउँदैछ के यता मेचमा राख न। गरे हुन्छ होला है। हाम्रो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका साथीहरू, मैले चाहिँ यो चाहिँ औपचारिकतामा चाहिँ बढी गर्ने भन्दा पनि यो हाम्रो चाहिँ जुन 14औं महाधिवेशनको क्रममा यो चाहिँ जुन हाम्रो अब हुन गइरहेको 14औं महाधिवेशनको तयारीको लागि र त्यसमा पनि विशेष गरेर आउँदै गरेको यो चाहिँ जुन महाधिवेशनमा आफ्नो चाहिँ यो चाहिँ जुन यो प्रचार प्रसार गर्नुको लागि सम्पर्क कार्यालयको चाहिँ आजको दिनमा यो चाहिँ शुभारम्भ गर्नुको लागि र खास गरेर सबै साथीहरूलाई यो ठाउँको चाहिँ परिचय पनि गराउनुको लागि यो फर्स्ट डे भएको हुनाले म सबैलाई चाहिँ स्वागत गर्न चाहिँ चाहन्छु। मैले चाहिँ यो चाहिँ जुन मैले अघि पनि भनिसकेको छु, यो खास गरेर यो सम्पर्क कार्यालय हो। यो चाहिँ अब चाक्सीबारीमा चाहिँ बसेर भेट्ने भन्दा पनि यो ठाउँ सबैलाई चाहिँ पाएक पर्ने भएको कारणले गर्दा साथीभाइहरूसँग चाहिँ सल्लाह गर्दाखेरि अलि चाहिँ आउने सबैलाई चाहिँ सजिलो हुने ठाउँ भयो भने चाहिँ सजिलो हुन्छ भनेको कारणले गर्दाखेरि आज चाहिँ यहाँ चाहिँ हाम्रो यो सम्पर्क कार्यालयको यो चाहिँ फर्स्ट डे हो, शुभारम्भ मात्रै हामीले चाहिँ गरेका हौँ। कुनै यो चाहिँ फर्मल यो चाहिँ औपचारिक त्यसमा चाहिँ हामीले चाहिँ गरेका छैनौँ। तर पछि चाहिँ यो चाहिँ जुन हाम्रो चाहिँ पार्टीको आधिकारिक हाम्रो यो चाहिँ जुन नोमिनेसन गर्ने यो चाहिँ निदो भइसकेपछि त्यो फर्मल कार्यक्रम चाहिँ त्यो दिनमा चाहिँ घोषणा गर्दाखेरि चाहिँ हामी चाहिँ गर्ने योजनामा चाहिँ छौँ। र आज म खास गरेर मैले भनिहालेँ, यो 14औं महाधिवेशनलाई चाहिँ सफल पार्नको लागि र चाहिँ सहभागी हाम्रा चाहिँ महाधिवेशन प्रतिनिधिज्यूहरू र पार्टीका चाहिँ साथीहरूलाई यो चाहिँ महाधिवेशनको क्रममा आउँदाखेरि यो चाहिँ जुन भनौँ न अब भेटघाट गर्नुको लागि यस ठाउँ चाहिँ सजिलो हुने भएको कारणले गर्दा यो चाहिँ ठाउँ चाहिँ हामीले चाहिँ रोजेर गरेको हो। र मेरो आज धेरै कुरा भन्नुभन्दा पनि म खास गरेर फेरि पनि मैले भने मेरो अरू केही आज चाहिँ यो चाहिँ घरमा भेट्ने भन्दा पनि यहीँ भेटौँ भनेर सबैलाई सजिलो होस् भनेर चाहिँ यो ठाउँ चाहिँ हामीले चाहिँ यो महाधिवेशनको लागि सम्पर्क कार्यालय यहीँ भएको कुरालाई चाहिँ जानकारी गराउनुको लागि नै आजको यो कार्यक्रम चाहिँ यो चाहिँ भएको हो। र यति भन्दै म फेरि पनि सबैलाई चाहिँ स्वागत गर्दै यो चाहिँ अब आउँदै दिनहरूमा यो बिहान 8 बजेदेखि यो चाहिँ दिनभरि नै यहीँ चाहिँ खोल्छ र चाहिँ मलाई चाहिँ र साथीभाइहरूलाई चाहिँ भेट्नुको लागि यो थलो चाहिँ उपयुक्त हुने भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ सबै साथीहरूलाई यो भनौँ न कसैको चाहिँ कुनै जिल्लाबाट कहीँबाट कहाँ भेट्ने भन्ने चाहिँ यो चाहिँ गाह्रो हुने भएको हुनाले यो ठाउँको चाहिँ यो चाहिँ अब भनौँ न अब यो सिंहदरबारको नजिक पनि हाम्रो चाहिँ पार्टीको चाहिँ महासमितिको थलो पनि भइसकेको कारणले गर्दाखेरि र सिंहदरबारको अगाडिको नेसनल ट्रेनिङको छेउमा भनेपछि सबैलाई सजिलो हुने भएको कारणले गर्दाखेरि यो चाहिँ जुन हाम्रो चाहिँ सम्पर्क कार्यालय यसलाई चाहिँ सबैलाई चाहिँ स्वागत गर्दै फेरि पनि मैले भने यो चाहिँ कुनै हाम्रो चाहिँ उद्घाटन या चाहिँ त्यस्तो औपचारिक कार्यक्रम होइन, परिचय गराउनलाई ठाउँको चाहिँ पहिचान गराउनुको लागि सबैलाई चाहिँ मैले चाहिँ यो आजदेखि यो बिहान 8 बजेदेखि यो सुरु भएको कुरालाई चाहिँ म यहाँ चाहिँ तपाईँहरू सबैलाई जानकारी गराउँदै फेरि पनि सबैलाई चाहिँ स्वागत गर्दै आउँदो दिनमा यो महाधिवेशनलाई चाहिँ पूर्ण सफलताका साथ सम्पन्न गर्नुमा चाहिँ हामी सबैले चाहिँ त्यसमा सहयोग गरौँ।
यही भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।
तपाईँले सभापतिको उम्मेदवारी गर्दै हुनुहुन्छ, तयारी कस्तो छ, छलफल कसरी अगाडि बढिरहेको छ?
होइन, तयारी कस्तो छ भन्ने कुरा त होइन, तयारी कस्तो छ भन्ने कुरा यो चाहिँ जुन सम्पर्क कार्यालय आज चाहिँ हामीले चाहिँ खोलेका छौँ, यो सम्पर्क कार्यालय त्यसै खोलेको त होइन, यही तयारीकै क्रममा यो चाहिँ हामीहरूले खोलेका हौँ होइन। र मेन कुरा के हो भन्दाखेरि अब हाम्रो चाहिँ अन्य पार्टीका साथीहरूसँग हाम्रो चाहिँ छलफल चलिरहेको छ र मैले अघि पनि भने विधिवत घोषणा गर्दाखेरि अनि औपचारिक कार्यक्रम चाहिँ हामी त्यो दिनमा चाहिँ हामी राख्छौँ भन्ने कुरा त मैले भनेकै छु नि त।
हिजोका दिनहरूमा छलफल पनि भएको थियो, अब आज आइपुग्दा के भएको छ, त्यो अब कसरी अगाडि बढ्दै हुनुहुन्छ?
होइन, त्यसमा चाहिँ अब आज पनि हाम्रो चाहिँ छलफल छ। यो चाहिँ अब क्यान्डिडेट अब एउटा कमन क्यान्डिडेट कसरी बनाउने भन्ने कुरामा त्यसमा त्यो छलफल चाहिँ जारी छ अहिले।
जस्तो हिजो तपाईँहरू छ नि, हिजो रामचन्द्र पौडेल तपाईँकै शीर्ष नेताहरू बसेर एउटा निचोडमा जाने भन्नुभएको थियो होइन, केही निचोड निस्क्यो?
होइन, मैले भनिहालेँ, केही निचोड ननिस्केकै कारणले गर्दाखेरि आज पनि फेरि चाहिँ चासीबारीमा 1 बजेको चाहिँ हाम्रो चाहिँ मिटिङ छ, त्यही हो।
जुन सर जस्तो सम्पर्क कार्यालय नै खोलिसक्नु भएको छ, अब तपाईँकै सर्वसम्मति हुन्छ भन्नेमा चाहिँ कतिको
होइन, मैले भने नि, मैले योभन्दा अगाडि पनि मैले चाहिँ धेरै पटक मैले भनिसकेको छु। म चाहिँ एउटा चाहिँ साधारण कार्यकर्ताबाट प्रारम्भ गरेर म चाहिँ यो चाहिँ भनौँ न विभिन्न पदमा बसेर अब 5 दशकभन्दा लामो यो चाहिँ पार्टीको वर्करको हैसियतले मैले चाहिँ जुन अनुभव मैले प्राप्त गरेको छु, म त एउटा चाहिँ नेचुरल क्यान्डिडेट हुँ भन्ने कुरा त मैले भनिसकेको छु नि त। नेचुरल क्यान्डिडेट किन त भन्दाखेरि एउटा साधारण से साधारण कार्यकर्ताले जसरी चाहिँ आफ्नो चाहिँ राजनीतिक जीवन चाहिँ प्रारम्भ गर्छ त्यस्तै गरिकन गरेको, नेवी सङ्घको जिल्ला सभापति काठमाडौँको, फेरि त्यस्तै गरिकन नेपाली कङ्ग्रेस काठमाडौँ जिल्लाको जिल्ला सभापति भइसकेको, केन्द्रीय सदस्य, यो चाहिँ भनौँ न यो चाहिँ महामन्त्री भइसकेको, उपसभापति भइसकेको, यी सबै अनुभव भएको कारणले गर्दाखेरि साङ्गठनिक दृष्टिकोणबाट पनि र पार्टीलाई चाहिँ अब आउने चुनौतीहरूलाई सामना गर्न सक्नुको लागि, यो पार्टीलाई एउटा चाहिँ प्रभावकारी पार्टीको रूपमा परिणत गर्नुको लागि, यो पार्टीलाई विधिसम्मत, नियमसम्मत र चाहिँ संस्थागत रूपमा यो पार्टीलाई चाहिँ अगाडि बढाउनुको लागि यो 14औं महाधिवेशनमा यो चाहिँ उचित नेतृत्वको चाहिँ चयन चाहिँ गर्नुपर्छ भन्ने कुरामा म आफूलाई चाहिँ अगाडि चाहिँ बढाइरहेको छु।
दाइ, यो अहिलेको युवा नेताहरूले चाहिँ 23 गतेभित्र संस्थापनइतरबाट साझा उम्मेदवार दिनुपर्छ, नभए हामी नै उम्मेदवार तोक्छौँ, पदाधिकारी तोक्छौँ भनिरहेको अवस्था छ। प्रकाशमान सिंहले चाहिँ के भन्नुहुन्छ भने म नेचुरल क्यान्डिडेट हुँ अहिलेसम्म भनिरहनु भएको छ। 23 गतेसम्म पनि उम्मेदवार चयन हुन्छ कि हुँदैन? प्रकाशमान सिंहले चाहिँ मैदान छाड्छ कि छाड्दैन?
हजुर, होइन, यो प्रश्न त तपाईँको चाहिँ कस्तो भन्दाखेरि मैले भने नि, यो चाहिँ आज यो सम्पर्क कार्यालय चाहिँ जुन खोलेको छु त्यसैबाट चाहिँ तपाईँलाई चाहिँ बुझ्नु पर्यो कि म चाहिँ कति डिटर्मिन छु भन्ने कुरा यसैले बुझ्छ नि त, कुरा त्यही हो।
23 गतेसम्ममा साझा उम्मेदवार आउँछ कि आउँदैन?
होइन, त्यसमा मैले भने नि नोमिनेसन फाइल गर्नेभन्दा अगाडिका दिनहरूसम्म त्यो त चल्छ नि, राजनीति त सम्भावनाको हो नि त।
अन्तिममा यो अब पार्टी सभापतिको लागि तपाईँ भिडिराख्नु भएको छ, तपाईँलाई सपोर्ट पनि आइरहेछ होइन, लास्टमा तपाईँले अघि भनेको थिएँ सम्भावनाहरू के के छ, जस्तो एउटै उम्मेदवार बन्ने अथवा चाहिँ एउटा मात्रै प्यानल बन्ने, त्यो अन्तिमको सम्भावना कतिको छ लास्टमा?
होइन, लास्टमा त के हो भन्दाखेरि हाम्रो चाहिँ प्रयास चाहिँ जारी छ। अब कुरा मिल्छ भने ठिकै छ, होइन भने डेमोक्रेटिक पार्टी हो, महाधिवेशनमा चाहिँ यो चाहिँ के हो भन्दाखेरि हेल्दी कम्पिटिसन गर्ने बाहेक अरू के उपाय हुन्छ र, कुरा त्यही हो है। ल, त्यही हो।
तपाईँहरू निरन्तर छलफलमा बसिरहनु भएको छ तर सहमति निस्केको छैन। त्यो सहमतिको सम्भावना टरेको हो।
हजुर,
अब
होइन, छलफल त बस्दैछु नि त, अब बस्नुपर्छ नि त।
लामो समयदेखि बसिरहनु भएको छ, यो समस्या चलिरहेको छ।
यो चाहिँ कुरा चाहिँ मिल्नुको लागि उम्मेदवार सेलेक्सन जस्तो कुरा यो सजिलो कुरा छ र? यो डेमोक्रेटिक पार्टी हो, डेमोक्रेटिक पार्टीमा त्यसमा पनि नेपालकै सबभन्दा ज्येष्ठ राजनीतिक पार्टी, यत्रो लामो सङ्घर्षको चाहिँ अब यसको इतिहास भएको पार्टी र धेरै हजारौँ लाखौँ यो चाहिँ के छ भन्दाखेरि वर्कर्स भएको पार्टी र चाहिँ भर्खरको चाहिँ युवादेखि लिएर वृद्धहरू चाहिँ भएको पार्टी यो पार्टीमा चाहिँ के हो भन्दाखेरि यो चाहिँ डेमोक्रेटिक पार्टी भएको हुनाले, लोकतान्त्रिक पार्टी भएको कारणले गर्दाखेरि यो लोकतान्त्रिक अभ्यासमा त यो चाहिँ अब भनौँ न अब कमन क्यान्डिडेट बनाउनुको लागि पनि एउटा चाहिँ अभ्यास जारी छ। त्यो टुङ्गो चाहिँ मा चाहिँ पुगेको चाहिँ छैन। भइहाल्यो।
नयाँ प्रदेशमा नयाँ नेतृत्व आएको छ नि, त्यसलाई कसरी लिनु भएको छ?
होइन, यसमा के हो भने अब नेपाली कङ्ग्रेसको हिस्ट्रीमा फर the first time यो चाहिँ दोस्रो संविधान सभाबाट नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी भएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान बमोजिम पार्टीभित्र पनि अब चाहिँ यो सङ्घीयताको यो संरचना अनुसार फर the first time भएको छ र रिजल्ट चाहिँ राम्रै भएको छ। त्यही हो कुरा।
यही तरिकाले शेरबहादुर देउवाको विस्थापन पनि सकिन्छ त?
भइहाल्यो। हजुर,
यही तरिकाले शेरबहादुर देउवाकोलाई चाहिँ विस्थापन हुन सक्छ त यही तरिकाबाट?
होइन, मैले भनिहालेँ नि, अब चाहिँ महाधिवेशन हुँदैछ होइन, यो चाहिँ समयको माग के छ भन्ने कुरा यो त तमाम सबै महाधिवेशन प्रतिनिधिहरूले यो चाहिँ मत दिँदाखेरि आफ्नो भविष्य त हेर्छ नि त। र चाहिँ 13औँ महाधिवेशनपछि पार्टीको हालत के भएको छ, निर्वाचनमा के अवस्थामा पुगेको छ र अब आउने निर्वाचन तयारी गर्दाखेरि नेतृत्व परिवर्तन गरेर चाहिँ जाँदाखेरि राम्रो हुन्छ भन्ने कुरालाई यो चाहिँ मत दिनु अगाडि सबैले चाहिँ आफ्नो राजनीतिक भविष्य हेर्ने भएको हुनाले नेतृत्व परिवर्तन हुन्छ भन्नेमा मेरो विश्वास छ।
चौधौँ महाधिवेशनले के सन्देश दिएर जान्छ अगाडि?
एउटा म यसमा थप्छु ल। अहिले नेतृत्व परिवर्तनको कुरा उठिरहेको छ, नेतृत्व परिवर्तनको कुरा उठिरहेको छ।
हजुर,
जस्तै कि तेस्रो धारहरूले कृष्ण सिटौला पछि नै पनि नेतृत्व परिवर्तन हुनुपर्छ, शेरबहादुर देउवाबाट देश चलेन, पार्टी चलेन भनिरहेको अवस्थामा बागमती प्रदेशको निर्वाचनलाई कसरी हेर्नु?
होइन, यसमा मैले भनिहालेँ नि, डेमोक्रेटिक एक्सर्साइज भएको छ, अब रिजल्ट चाहिँ मिक्स छ। त्यसमा चाहिँ के हो भन्दाखेरि अब एकदमै त्यसमा चाहिँ सेटब्याक कसैले चाहिँ भएको छैन भन्ने चाहिँ मेसेज त गएको छ नि त।
एउटा चौधौँ महाधिवेशनको सन्देश के हुन्छ?
कुरा त्यही हो।
चौधौँ महाधिवेशन दिने सन्देश के हो?
हजुर, होइन, 14औँ महाधिवेशनको सन्देश त के हो भन्दाखेरि नेपाली कङ्ग्रेसले यो चाहिँ आफूलाई यो चाहिँ डेमोक्रेटिक पार्टी भनेर चाहिँ जुन चिनिन्छ, यो डेमोक्रेटिक पार्टीभित्र चाहिँ आन्तरिक डेमोक्रेटिक यो चाहिँ आन्तरिक यो चाहिँ लोकतान्त्रिक अभ्यास गर्ने क्रममा यो चाहिँ आउने दिनहरूको लागि पार्टीलाई चाहिँ प्रभावकारी बनाउनुको लागि र सम्पूर्ण चुनौतीहरू सामना गर्न सक्ने एउटा चाहिँ सशक्त पार्टीको रूपमा यसलाई चाहिँ परिणत गर्नुको लागि पार्टीलाई विधिसम्मत, नियमसम्मत र संस्थागत रूपमा अगाडि बढाउनुको लागि आउने चुनौतीहरू सामना गर्न सक्ने एउटा सक्षम पार्टीको रूपमा नेतृत्वको चाहिँ चयन हुन्छ भन्ने कुरा यही सन्देश हो त।
यसपछि त अब चुनावहरू आउँछ नि, आन्तरिक चुनावहरू आउँछ, सङ्घ प्रदेश स्थानीय तहमा काम कस्तो भूमिका कस्तो रहन्छ विगतको दिनमा?
होइन, पार्टीले चाहिँ त्यो हेर्छ नि त प्रोसेसमा, चुनावमा त मेन कुरा के हो भन्दाखेरि नेतृत्वमा चाहिँ निर्वाचन चाहिँ निर्भर गर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ 14औँ महाधिवेशनले यो समयको माग बमोजिम पार्टीलाई चाहिँ जुन 13औँ महाधिवेशनपछि जुन पार्टी एउटा चाहिँ भनौँ न राम्रो तवरले चाहिँ चल्न नसकेको कारणले गर्दाखेरि अब अवसर पाएर पनि काम गर्न नसक्नेहरूलाई चाहिँ रिपिट गर्दैन भन्ने चाहिँ सन्देश यसपटकको यो 14औँ महाधिवेशनले दिन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। त्यही हो।